मार्केट बढिरहँदाखेरि केही दिनसम्म ग्रीन क्यान्डल्सहरू देख्दाखेरि ओहो बुल रन आयो, अप ट्रेन्ड भइरहेको छ भनेर खुसी हुने, अनि फेरि अलिकति घट्न थाल्यो, केही दिनसम्म रेड क्यान्डल आयो भनेदेखि ओहो अब मार्केट क्र्यास नै हुने हो कि भनेर डराउने गर्छन् प्राय मान्छेहरू। र तपाईँलाई पनि यो मार्केट सिधै माथि गयो हुन्थ्यो नि, यो करेक्सन किन आएको होला, करेक्सनै नआए हुन्थ्यो नि जस्तो लागेको होला है। र अलिकति मार्केट तल झर्दाखेरि यो करेक्सन मात्र हो कि अब बियर मार्केट नै सुरु भएको हो, डाउन ट्रेन्ड हुन लागेको हो भनेर कन्फ्युजन पनि तपाईँलाई भएको होला। त्यसैले आजको भिडियोमा हामी कति बेलासम्म चाहिँ अप ट्रेन्ड भइरहेको छ, हामी अप ट्रेन्डमै छौँ, ट्रेन्ड चेन्ज भएको छैन र कति बेला चाहिँ ट्रेन्ड चेन्ज भयो, डाउन ट्रेन्ड सुरु भयो, बियर मार्केट सुरु भयो भन्ने कुरा कन्फर्म हुन्छ भनेर बुझ्न जाँदैछौँ। नमस्ते everyone, I am Supriya Sharma, I am a chartered accountant and a stock market trader. तपाईँ केही दिन अगाडिसम्म मार्केट माथि गइरहँदाखेरि ग्रिन हुँदाखेरि ढुक्क भएर मक्ख परेर बस्नुभएको थियो होला र दुई चार दिन मार्केट तल झर्दाखेरि चार्टमा हेर्दाखेरि पनि रेड क्यान्डल्सहरू मात्र देख्दाखेरि आत्तिनु पनि भयो होला र फेरि त्यो रेड क्यान्डल भइरहँदाखेरि एउटा ग्रिन क्यान्डल देख्ने बित्तिकै तपाईँलाई फेरि अलिकति राहत भयो होला। यसरी एक एक दिनको क्यान्डल हेरेर खुसी हुँदै गर्दाखेरि, आत्तिँदै गर्दाखेरि, पल पलको हिसाब राख्दाखेरि तपाईँले ठुलो पिक्चरमा चार्टमा मार्केटमा के भइरहेको छ त भन्ने कुरा हेर्न बिर्सिनुहुन्छ, छुटाउनुहुन्छ। त्यसैले अहिले मार्केटमा के भइरहेको छ, हामी अहिले कुन अवस्थामा छौँ मार्केटमा भनेर आज हामी स्टेप वाइज बुझ्न जाँदैछौँ र कुन डाइरेक्सनमा छौँ र त्यो डाइरेक्सन चेन्ज भएको हामीलाई कसरी थाहा हुन्छ, कति बेला कन्फर्म हुन्छ भनेर पनि बुझ्न जाँदैछौँ। कुनै पनि बेलामा यदि मार्केट बढिरहेको छ भनेदेखि पहिला सुरु एउटा हाई बन्छ, त्यो हाई बनेपछि एउटा हायर लो बन्छ। हायर लो मतलब यो पहिलाको लो जुन छ त्यो लो भन्दा माथि बनेको लो, मतलब हायर पोजिसनमा बनेको लो पोइन्ट, त्यसलाई चाहिँ हायर लो भनिन्छ। र यो हायर लो बनिसकेपछि फेरि यदि हायर हाई बन्छ, हायर हाई मतलब यो पहिलाको जुन हाई पोइन्ट छ टुप्पो, त्यो हाईलाई ब्रेक गरेर अझै माथि गएर नयाँ हाई बनायो, मतलब पहिलाको हाई भन्दा माथि बनेको हाई, यस्तो हाईलाई हायर हाई भनिन्छ। र यो 1 2 3 यति मुभ कम्प्लिट भइसकेपछि मार्केट अप ट्रेन्डमा छ भन्ने कुरा कन्फर्मेसन हुन्छ। त्यसैले अप ट्रेन्डमा जानको लागि के चाहिँदो रहेछ त 1 2 3 मुभ चाहिँदो रहेछ, जुनमा चाहिँ higher high, higher low, higher high बनेको हुन्छ। त्यसैले मार्केट यदि माथि गइरहेको छ भनेदेखि सिधै माथि जाँदैन, मार्केट माथि जाँदाखेरि जिगज्याग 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 गर्दै माथि जान्छ। र यो जिगज्यागमा जुन यो माथि गएको पार्ट छ, यो पार्ट, यसलाई हामी इम्पल्स भन्छौँ अथवा इम्पल्सिभ मुभ भन्छौँ। र जुन यो तल झरेको पार्ट छ, यो तल झरेको पार्टलाई हामी करेक्सन अथवा पुल ब्याक भन्छौँ। र मार्केट यदि राम्रोसँग लङ टर्मको लागि माथि जाने हो भनेदेखि करेक्सन आउँदै आउँदै गएको राम्रो हुन्छ। त्यसैले मार्केटमा करेक्सन आउनै हुँदैन, सिधै माथि गइदिए हुन्थ्यो भनेर भन्न मिल्दैन, किनभनेदेखि करेक्सन पनि जरुरी छ र करेक्सन आइकन माथि गयो भनेदेखि त्यो एउटा गुड अप ट्रेन्ड हुन्छ। र यदि करेक्सन नै आएन सिधै माथि गयो भनेदेखि जसरी सिधै माथि गएको छ त्यसरी नै सिधै तल झर्न पनि सक्छ। टेक्निकल एनालिसिसको एउटा बेसिक थ्योरी भनेको डो थ्योरी हो र यो डो थ्योरी पनि यही 1 2 3 मुभमै बेस्ड छ। र अब यो अप ट्रेन्ड कति बेलासम्म कन्टिन्यू हुन्छ त भनेदेखि जबसम्म यो higher high, higher low, higher high, higher low, higher high बन्न कन्टिन्यू भइरहन्छ तबसम्म चाहिँ मार्केट अप ट्रेन्डमा छ भनेर बुझिन्छ। यो फ्लो छ नि जुन हायर हाई र हायर लोको, त्यो नटुटुन्जेलसम्म, त्यो सिलसिला रहन्जेलसम्म चाहिँ मार्केट अप ट्रेन्डमा छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी डाउन ट्रेन्डको लागि मार्केट पहिला तल जानु पर्यो, त्यसपछि त्यसले एउटा लोअर हाई बनाउनु पर्यो। लोअर हाई मतलब पहिला जुन हाई थियो त्यो हाई भन्दा तल बनेको हाई, मतलब लो पोइन्टमा बनेको एउटा हाई, त्यसलाई हामी लोअर हाई भन्छौँ। र यसपछि पनि फेरि एउटा लोअर लो बन्नु पर्यो। लोअर लो मतलब यो जुन लो छ त्यो भन्दा तल बनेको लो। यसरी तलको डाइरेक्सनमा 1 2 3 मुभ भएपछि हामी चाहिँ डाउन ट्रेन्डमा छौँ भनेर कन्फर्म हुन्छ। मार्केट तल जाँदाखेरि पनि सिधै तल जाँदैन, त्यो पनि impulse correction, impulse correction, impulse हुँदै हुँदै तल जान्छ। र जबसम्म यो लोअर हाई र lower low, lower high, lower low, lower high, lower low बनिरहन्छ, यो सिलसिला कन्टिन्यू भइरहन्छ, यो सिलसिला ब्रेक हुँदैन, तबसम्म मार्केट डाउन ट्रेन्डमै छ, मार्केटको ट्रेन्ड चेन्ज भएको छैन भन्ने कुरा बुझिन्छ। त्यसैले चाहे माथिको डाइरेक्सनमा होस् अथवा तलको डाइरेक्सनमा होस्, मार्केटमा इम्पल्सिभ मुभ, करेक्सन इम्पल्सिभ मुभ, करेक्सन हुँदै हुँदै चाहिँ मार्केट मुभ भएको हुन्छ। यो मार्केटको एउटा बेसिक नेचर नै हो र यसमा यस्तो नभइदिए हुन्थ्यो भन्नु मिल्दैन, किनभने मार्केट यस्तै नै छ। यसरी कुन डाइरेक्सनमा गइरहेको छौँ भन्ने थाहा भइसकेपछि अब डाइरेक्सन चेन्ज भएको कन्फर्मेसन चाहिँ हामीले कसरी पाउँछौँ त? जस्तै अप ट्रेन्डबाट डाउन ट्रेन्डमा गयो अथवा डाउन ट्रेन्डबाट अप ट्रेन्डमा गयो भन्ने कन्फर्मेसन हामीलाई कति बेला हुन्छ भनेर बुझौँ है। अब मार्केट जब माथिको डाइरेक्सनमा गइरहेको छ, higher high, higher low, higher high, higher low, higher high बनाउँदै, यस्तो बेलामा जब यो एउटा हायर लो बन्छ, यो हायर लो चाहिँ यो अप ट्रेन्डको करेक्सन हुन पनि सक्छ अथवा डाइरेक्सन चेन्ज हुन लागेको अथवा डाउन ट्रेन्ड हुन लागेको मुभ वान पनि हुन सक्छ। जस्तै यहाँबाट यदि यो फेरि लोअर हाई लोअर लो बनाएर तल गयो भनेदेखि ए यो त करेक्सन होइन रहेछ, डाउन ट्रेन्डको फर्स्ट मुभ रहेछ, 1 2 3 भयो, अब डाउन ट्रेन्ड सुरु भयो भन्नु मिल्छ। त्यसैले यस्तो मुभ भएको बेलामा यदि एउटा लोअर हाई बन्यो यो पोइन्टमा, मतलब यो पहिलाको जुन हाई पोइन्ट छ त्यो ब्रेक हुन सकेन र प्राइस यहीँबाट तल जान थाल्यो भनेदेखि यतिमै डाउन ट्रेन्ड सुरु भयो भन्नु मिल्छ? मिल्दैन। डाउन ट्रेन्डको फर्स्ट हिन्ट हामीले पायौँ। तर यदि यहाँबाट पनि तल जान्छ र यो जुन लो छ यो लो भन्दा तल लोअर लो बनाउँछ, त्यसपछि 1 2 3 मुभ कम्प्लिट हुन्छ र डाउन ट्रेन्ड पनि कन्फर्म हुन्छ। त्यसैले अप ट्रेन्डबाट डाउन ट्रेन्डमा चेन्ज हुनको लागि पहिला सुरु 1 2 3 मुभ बन्नु पर्दो रहेछ, मतलब यो पहिलाको हाई तोडेर माथि जान नसक्नु पर्दो रहेछ, मतलब लोअर हाई बन्नु पर्दो रहेछ यहाँ। त्यसपछि फेरि लोअर लो बन्नु पर्दो रहेछ, मतलब यो पहिलाको लो ब्रेक गरेर तल जानु चाहिँ पर्दो रहेछ। यति भइसकेपछि बल्ल हामीले चाहिँ ल अब चाहिँ डाउन ट्रेन्ड सुरु भयो, ट्रेन्ड चाहिँ चेन्ज भयो, मार्केट अझै माथि जान सकेन भन्ने कुराको कन्फर्मेसन हामीलाई पाउँछौँ। त्यसैले अहिले नेप्सेको चार्ट जस्तो बनिरहेको छ त्यति इन्फर्मेसनको बेसिसमा नै हामी अहिले अप ट्रेन्ड सक्यो कि डाउन ट्रेन्ड सुरु भयो कि अथवा यो करेक्सन मात्र हो भनेर केही भन्न सक्ने अवस्थामा छैनौँ, किनभनेदेखि त्यो इन्फर्मेसन इन्कम्प्लिट छ। अब अहिलेको मार्केट कस्तो छ भनेदेखि एउटा हाई बन्यो, हायर लो बन्यो, हायर हाई बन्यो, हायर लो बन्यो, फेरि हायर हाई बन्यो अनि हायर लो बन्यो। अहिले हामी मार्केटमा यो अवस्थामा छौँ, मतलब यहाँनिर हायर लो बनिरहेको छ। अब यति इन्फर्मेसन जति एउटा क्यान्डल हामीसित अभाइलेबल छ, जस्तो चार्ट बनेको छ, त्यतिको बेसिसमा चाहिँ अब डाउन ट्रेन्ड हो कि यो चाहिँ करेक्सन हो अप ट्रेन्डको भनेर भन्नु मिल्दैन। यो चाहिँ इन्कम्प्लिट इन्फर्मेसन भयो। अब कम्प्लिट इन्फर्मेसन भनेको चाहिँ के हो भनेदेखि अघि मैले जति सिकाएँ तपाईँहरूलाई त्यो क्यान्डल्सहरू अझै चार्टमा बन्न बाँकी नै छ र भविष्यमा केही दिनमा बन्ने क्यान्डल्सहरू हेरेर मात्र हामीले यो करेक्सन मात्र हो कि डाउन ट्रेन्ड सुरु भयो भनेर कन्फर्म हुन सक्छौँ। जस्तै यो पहिलाको हाई ब्रेक भयो र यहाँबाट यदि हायर हाई बनायो भनेदेखि त अप ट्रेन्ड कन्टिन्यू नै भइरहेको छ भन्ने थाहा हुन्छ र यो जुन हामीले मुभ देखेको थियौँ यो चाहिँ करेक्सन मात्र रहेछ अप ट्रेन्डको भनेर बुझिन्छ। तर यदि यस्तो भएन र यसपछि अब यहाँ एउटा लोअर हाई बनायो र त्यसपछि फेरि एउटा लोअर लो बन्यो भनेदेखि बल्ल चाहिँ डाउन ट्रेन्ड सुरु भएछ भन्ने कुरा कन्फर्मेसन हुन्छ। मतलब 1 2 3 मुभ बन्नु पर्यो डाउन ट्रेन्ड कन्फर्मेसन हुनको लागि। त्यसैले यति जति चार्ट बनेको छ त्यतिको आधारमा चाहिँ ल क्र्यास हुन लाग्यो, मार्केट तल जान लाग्यो भन्नु पनि मिल्दैन र यो करेक्सन हो कि होइन भन्नु पनि मिल्दैन। र चार्टको डाइरेक्सन कन्फर्म भइसकेपछि मात्र हामीले सेयर किन्ने हो कि बेच्ने हो भनेर अब डिसिजन गर्न सक्छौँ। जस्तै हायर हाई बनेपछि अप ट्रेन्ड कन्फर्मेसन हुन्छ र त्यसपछि मात्र चार्ट प्याटर्नहरू, क्यान्डल स्टिक प्याटर्नहरू हेरेर चाहिँ हामीले कुन सेयर किन्ने भनेर डिसिजन गर्न सकिन्छ। त्यस्तै 1 2 3 कम्प्लिट भएर लोअर लो बनेपछि अनि बल्ल डाउन ट्रेन्ड सुरु भयो भनेर कन्फर्मेसन हुन्छ र त्यसपछि हामीले स्टकहरू बेच्ने डिसिजन लिन सक्छौँ। जब यो कुरा कन्फर्म हुन्छ कि मार्केट अप ट्रेन्डमै छ अथवा डाउन ट्रेन्ड सुरु भयो, त्यसपछि मात्र हामीले फर्दर बाई गर्ने कि सेल गर्ने भन्ने डिसिजन गर्न मिल्छ। जस्तै यो हाईलाई ब्रेक गरेर एउटा हायर हाई बनायो भनेदेखि अब अप ट्रेन्ड कन्टिन्यू नै रहेछ अझै भनेर सेयर किन्ने हो कि भन्ने डिसिजनमा हामी पुग्न सक्छौँ। त्यो पनि अरू चार्ट प्याटर्नहरू, क्यान्डल स्टिक प्याटर्नहरू र इन्डिकेटर्सहरू हेरेर एडिसनल कन्फर्मेसन राखिसकेपछि बाई गर्नुपर्छ जस्तो लाग्यो भनेदेखि मात्र। र यदि यस्तो भएन र यहाँबाट मार्केट डाउन ट्रेन्ड भनेर कन्फर्म भयो भनेदेखि पनि त्यसपछि मात्र लोअर लो बनिसकेपछि मात्र अब सेल गर्ने हो कि भन्ने डिसिजन लिन सकिन्छ। त्यो पनि अरू chart pattern, candle stick pattern, इन्डिकेटर्सहरूको confirmation भइसकेपछि मात्र। र अहिले कुरा गर्दाखेरि मार्केटमा बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न बनेको छ। यो जुन लास्टको रेड क्यान्डल र ग्रिन क्यान्डल छ, यसलाई बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न भनिन्छ। यो बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न भनेको के रहेछ र यसलाई कसरी युज गर्ने भनेर तपाईँ जान्न चाहनुहुन्छ भनेदेखि त्यो भिडियोको लिङ्क म माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ है। सो आज तपाईँले टेक्निकल एनालिसिस युज गरेर कसरी मार्केटको डाइरेक्सन पत्ता लगाउने र करेक्सन हो कि मार्केटको डाइरेक्सन चेन्ज हुन लागेको हो भनेर पनि कसरी पत्ता लगाउने भनेर सिक्नुभयो। त्यसैले अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो कि डाइरेक्सन चेन्ज भयो कि भएन मार्केटको भनेर कन्फर्मेसन कसरी हेर्ने भनेर पनि तपाईँले राम्रोसँग बुझ्नुभयो होला र अब नेक्स्ट एक्सन तपाईँले कति बेला लिनुपर्छ त भनेर पनि बुझ्नुभयो होला। I hope this video was useful to you all. Thank you so much for watching Trading Talks Nepal. I see you guys in the next video. Bye.